हाल देशमा पश्चिमी वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले हाल देशको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा साधारणतया बदली रहेको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागमा पनि आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरू तथा कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। आज दिउँसो कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बागमती र मध्य प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरू साथै बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। साथै बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानहरूमा हुस्सु तथा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसममा बदली भएसँगै नेपालमा थप चिसो बढ्ने भएको छ। गत मंसिर अन्तिम साता नेपालमा चिसो अत्याधिक बढेर बिस्तारै घटेकोमा सोमबारदेखि पुनः चिसो बढ्न थालेको महाशाखाका मौसमविद रोजन लामिछानेले बताएका छन्। काठमाडौँमा आज बिहान 5:45 बजेको तापक्रम 4.8 डिग्री सेल्सियस रहेको छ। दिउँसो 15 देखि 16 डिग्री सेल्सियससम्म पुग्ने पूर्वानुमान गरिएको छ। यसअघि पुस 4 गते काठमाडौँको तापक्रम 4.8 डिग्री रहेको थियो। यस्तै जुम्लाको न्यूनतम तापक्रम -7.8 डिग्री पुगेकोमा पुस 4 गते त्यहाँ -7.2 डिग्री रहेको थियो। अन्य क्षेत्रमा पनि न्यूनतम तापक्रम घट्दो क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हुम्लामा हिमपात भएको छ। सोमबार दिउँसो मौसम सफा रहे तापनि गैरातीदेखि हिमपात सुरु भएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जिल्ला सदरमुकाम सिमकोटमा हिमपात भएको जानकारी दिएका छन्। यहाँ 2 इन्चसम्म हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। सदरमुकाम सिमकोटको तापक्रम अहिले माइनसमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको जनाइएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायत सुरक्षित भएर बस्ने तथा सम्भावित हिम पहिरो आउने भएकाले आसपासका बस्तीमा सुरक्षित रहन प्रमुख जिल्ला अधिकारी पाण्डेले आग्रह गरेका छन्। देशका केही स्थानमा सोमबार हिजो रातिदेखि नै बदली अर्थात् आकाशमा बादल लाग्ने, वर्षा र हिमपात भएको छ। पश्चिमी वायु र पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा र हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद शान्ति कडेलका अनुसार आज बिहान 9 बजेसम्ममा डडेलधुरामा सबैभन्दा बढी वर्षा मापन गरिएको छ। डडेलधुराका केही स्थानमा वर्षा भएको छ। डडेलधुराको साहु खर्कमा सबैभन्दा बढी 15.6 मिलिमिटर वर्षा भएको छ। डोटीको गैरामा 6.8, दिपायलमा 5.5 मिलिमिटर वर्षा मापन गरिएको छ। बैतडीमा 3.8, हुम्लामा 2.2, कञ्चनपुरमा 1 मिलिमिटर वर्षा भएको छ। उक्त पानी पार्ने प्रणाली बिस्तारै पूर्वतिर सर्दैछ। पश्चिम नेपालबाट मौसममा बदली सुरु भएको छ। सोमबार साँझदेखि नै सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै मुलुकभरि नै फैलिने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसोसम्ममा बदली कायम रहने र बुधबारदेखि भने केही कमजोर हुँदै जाने लामिछानेले बताएका छन्।